साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, आजको भिडियोमा मैले यो मसँग रहेको छ टच सेन्सर मोडुल रहेको छ। यसको मोडल नम्बर रहेको छ TTP223। यसको मोडल नम्बर रहेको छ। यसको आइसीको नम्बर अनुसारले यसलाई चिन्न सकिन्छ, TTP223 भनेर चिन्न सकिन्छ। र अनि यसको पछाडिको भागमा देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ यहाँ टच लेखेको छ र गोलोमा यहाँ टच लेखेको देख्न सकिन्छ। र साथीहरू, यो सानो मोडुल सानो भए पनि यसको काम भने धेरै रहेको छ। अनि सुरुमा यसमा बेसिक जानकारी मैले बताइदिनेछु। यसको यो मोडुलको यो आइसी रहेको छ 223 नम्बरको, यो एलइडी रहेको छ। यो मोडुल एक्टिभ भएपछि एलइडी बल्ने गर्छ र यहाँ रजिस्टर रहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ क्यापेसिटर रहेको छ, हो यो क्यापेसिटर हो। र यहाँ ए र बी पोइन्ट चाहिँ खुल्ला रहेको छ। यो हामीले यसको यो मोडुलको हामीले यसलाई केमा कसरी यसलाई प्रयोग गरिन्छ, यो मोडुललाई कुन रूपमा हामीले प्रयोगमा ल्याइन्छ, त्यही अनुसारले यो एबी पोइन्ट र एमा दुईवटा पिन, बीमा दुईवटा पिन देख्न सकिन्छ। यिनीहरू हामीलाई सर्ट गर्नुपर्ने हुन्छ, त्यही यसको प्रयोग अनुसारले हामीले सर्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ भिसिसी भोल्टेज इन एमा रहेको छ र यो आइओ इन आउट रहेको छ, यसबाट आउट गर्ने हो। अनि त्यसै गरी यो जिएनडी ग्राउन्ड रहेको छ, यो माइनस यसमा इन गर्ने। अनि यसमा 3.3 भोल्टेजदेखि 5 भोल्टेजसम्म यसले सजिलै काम गर्ने गर्छ। अनि साथीहरू, यहाँ यो पिन देख्न सक्नुहुन्छ, यो पनि कनेक्सन गर्न सकिन्छ। यसमा यो मोडुललाई हामीले जेमा प्रयोग गरिन्छ त्यही अनुसारले यसको कनेक्सन यहाँ पनि गर्न मिल्ने हो, त्यो ओपनै रहेको हुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। अनि यसैबाट हामीले के के बनाउन सकिन्छ भन्दाखेरि साथीहरू, यसबाट हामीले एउटा सजिलैसँग भनेको टच पछाडिको भागमा यहाँ एकचोटि टच गरे बत्ती बल्ने, अर्को पालि टच गरे बत्ती निभ्ने बनाउन सकियो। अनि अर्को यसमा हामीले रिमोट टेस्टर गराउन सकियो एउटा। अर्को रिमोटबाट अन अफ गर्ने, यसको मद्दतले रिलेलाई चलेर अन अफ हामीले एसी लाइनलाई पनि अन अफ गराउन सकियो। र अनि अर्को यसमा हामीले यसैबाट हामीले लाइन गयो, अब लाइन आएको अलार्म पनि यसैबाट बनाउन सकिन्छ। जस्तो अहिले यसलाई हामीले एक्टिभ गरेर छोड्ने, जब लाइन कट हुन्छ अनि फेरि लाइन आउँछ, लाइन आउने बित्तिकै यसले अलार्म बजेर हामीलाई सङ्केत दिने, त्यो पनि बनाउन सकिन्छ। र यसलाई हामीले धेरै ठाउँमा प्रयोगमा ल्याउन सकिन्छ। अनि साथीहरू, यो कसरी प्रयोग गर्ने यसको लागि अर्को भिडियोमा मैले फुल बताउने छु, भिडियोहरू हेर्नुहोला। धन्यवाद।